नमस्कार, कान्तिपुर डायरीका साथमा म लक्ष्मी। पुनर्निर्माणका लागि प्राविधिक जनशक्तिको अभाव हटाउन फागुनको पहिलो सातादेखि नेपाली सेनाको टोली र सिभिल इन्जिनियर अध्ययनरत विद्यार्थीको टोली भूकम्प प्रभावित क्षेत्रमा परिचालन हुने भएका छन्। पहिलो चरणमा नेपाली सेनाका 200 जना दक्ष कालीगढ सहितको टोली भूकम्प प्रभावित रामेछाप, सिन्धुली र ओखलढुङ्गामा परिचालन हुने राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत डाक्टर गोविन्दराज पोखरेलले जानकारी दिनुभयो। उनीहरूलाई प्राधिकरणका इन्जिनियरहरूको टोलीले अहिले राजधानीमा प्रशिक्षण तालिम दिइरहेका छन्। तीन जिल्लामा खटिने सेनाको टोलीले स्थानीय जनशक्तिलाई भूकम्प प्रतिरोधी घर बनाउन डकर्मी तालिम दिनुका साथै पुनर्निर्माणमा समेत सहयोग गर्नेछन्। उनीहरूले खास गरी प्राविधिक इन्जिनियर पुग्न नसकेको विकट गाविसमा स्थानीयलाई डकर्मी तालिम दिँदै पुनर्निर्माणको अभियानलाई सहयोग गर्ने प्राधिकरणले जनाएको छ। मकवानपुरका भूकम्प पीडितहरूले दोस्रो किस्ताको रकम पाउन अझै केही समय कुर्नुपर्ने भएको छ। पहिलो किस्ताको रकमले घर बनाउन सुरु गरिसकेकाहरूले दोस्रो किस्ताको माग गर्न थाले पनि दोस्रो किस्ता वितरणका लागि अझै केही समय लाग्ने जिल्ला विकास समिति मकवानपुरका योजना अधिकृत किसान नेउपानेले जानकारी दिनुभयो। दोस्रो किस्ताको रकम वितरण प्रक्रिया कसरी अघि बढाउने भन्ने विषयमा काठमाडौँमा तालिम भइरहेकाले केही समय ढिलो हुने उहाँको भनाइ छ। तालिम सकिए मात्रै दोस्रो किस्ताको वितरण प्रक्रिया अघि बढ्ने जीविस मकवानपुरले जनाएको छ। सभापति चयन भएपछि संसदको सार्वजनिक लेखा समितिको पहिलो बैठक आज बस्दैछ। नेकपा माओवादी केन्द्रका सांसद डोर प्रसाद उपाध्याय समिति सभापति निर्वाचित भएपछि समितिको औपचारिक बैठक पहिलो पटक बस्न लागेको हो। गत सोमबार भएको निर्वाचनमा एमालेका उम्मेद्वार पशुपति चौलागाईलाई 7 मतले पराजित गर्दै उपाध्याय समिति सभापतिमा चयन हुनुभएको हो। सिंहदरबारमा बिहान 11 बजेपछि बस्ने बैठकमा समितिको आगामी योजना विषयवस्तुबारे छलफल हुनुका साथै सदस्यहरूले आफ्नो धारणा राख्ने कार्यसूची रहेको एमाले प्रमुख सचेतक भानुभक्त ढकालले जानकारी दिनुभयो। यसअघिका सभापति जनार्दन शर्मा ऊर्जा मन्त्री भएपछि लामो समय ज्येष्ठ सदस्यबाट समिति बैठक सञ्चालन हुँदै आएको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसङ्ग। पृथ्वी राजमार्ग अन्तर्गत धादिङको धार्कीमा माइक्रोबस दुर्घटनामा घाइते भएका एक बालकको उपचारको क्रममा मृत्यु भएको छ। दुर्घटनामा 12 जना घाइते भएका छन्। गोर्खा जिल्ला घर भएका 7 वर्षीय बालक सुजन थापाको उपचारको क्रममा आज बिहान मृत्यु भएको प्रहरीले जनाएको छ। गम्भीर घाइते गोर्खाका सबिना थापा, कल्पना गौतम र मुन प्रसाद देवकोटाको राजधानी स्थित अस्पतालमा उपचार भइरहेको छ। ट्रकलाई ओभरटेक गर्न खोज्दा ठोकिएर माइक्रोबस दुर्घटनामा परेको प्रहरीले जनाएको छ। घाइते हुनेमा सबै माइक्रोबसमा सवार यात्रु रहेका छन्। काठमाडौँबाट गोर्खा जाँदै गरेको बा 2 ख 3714 नम्बरको माइक्रोबसले ना 5 ख 2920 नम्बरको ट्रकलाई ओभरटेक गर्न खोज्दा हिजो साँझ दुर्घटना भएको ट्राफिक प्रहरी कार्यालय खानीखोलाका प्रहरी नायब निरीक्षक रामचन्द्र घिमिरेले जानकारी दिनुभयो। बारामा जारी रुसलान 8औं सिमरा गोल्ड कप प्रतियोगितामा आज हिमालयन शेर्पा र रूपन्देही 11 बीच प्रतिस्पर्धा हुँदैछ। खेल सिमरा रंगशालामा दिउँसो 2:45 बजेपछि सुरु हुनेछ। हिजो भएको खेलमा सरस्वती युथ क्लबलाई सडन डेथमा पराजित गर्दै साबिक विजेता prime polyclinic Vijay youth club सेमिफाइनलमा प्रवेश गरेको छ। 5वटा ए डिभिजन क्लबसहित 10 टोली सहभागी प्रतियोगिताको विजेताले 5,51,000 रुपैयाँ प्राप्त गर्नेछन् भने दोस्रो हुने टोलीले 2,51,000 रुपैयाँ पुरस्कार प्राप्त गर्नेछन्। हवस् त, कान्तिपुर डायरी अहिलेलाई यही सकिन्छ। लक्ष्मी बिदा माग्छु। नमस्ते।